फेरि आज म हजुरको लागि एउटा न्यू टपिकमा न्यू भिडियो लिएर आएको छु र आशा विश्वास छ यो भिडियो पनि हजुरलाई धेरै धेरै मनपर्छ र यो भिडियो हजुरले यो भिडियो पुरै हेर्नु, बल्ल गएर केही सिक्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। र हजुरलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, प्लिज यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नु, सब्सक्राइब गर्नु र आफ्नो साथीलाई सेयर गर्नुहोस्। हजुरको टाइम नलिकन आफ्नो टपिकतिर लाग्छु र साथी आजको टपिक यो रहेछ, हजुरले आफ्नो मोबाइललाई कसरी फास्ट गर्न सक्नुहुन्छ। हजुरले आफ्नो मोबाइललाई फास्ट राख्न सक्नुहुन्छ। फास्ट राख्नका लागि हजुरलाई के के गर्नुपर्छ म जाउँ त आफ्नो टपिकतिर लाग्दैछु। सबभन्दा पहिला हजुरले आफ्नो मोबाइलको मेमोरी जहिले पनि खाली राख्नु, फुल नराख्नु। युज गर्नु कुनै एप्लिकेसन त्यही बेला डिलिट गरिदिनु र हजुरले डिलिट गरेको डाउनलोड गरेको जति कुकिजहरू रहन्छ होइन, आफै अटोमेटिक हजुरले थाहा नहोला डाउनलोड गरेपछि मोबाइल फाइल बनाइराखेको हुन्छ, ती मोबाइल फाइलहरूलाई डिलिट गरिराख्नु। र ती चाहिँ कसरी डिलिट गर्ने र हजुरले युज गरेको जति हार्ड हार्ड एप्लिकेसनहरू जति सबैलाई क्लियर गरिराख्नुपर्छ। हस् त हजुरको टाइम नलिकन चाहिँ कसरी गर्ने हो, सबभन्दा पहिला हजुरले एप्लिकेसनमा जानु र सबभन्दा भारी एप्लिकेसन भनेको हाम्रो एउटा क्रोम ब्राउजर पनि आउँछ, जुन चाहिँ सबैले युज गरिराखेको हुन्छ होइन, तर थाहा हुन्न। सबभन्दा पहिला हजुरले हिस्ट्रीमा जानु, क्रोम ब्राउजरको हिस्ट्रीमा गएर होइन हजुरले क्लिन डाटा ब्राउजिङ छ त्यसमा क्लिक गर्नु र हेर्नु यहाँ चाहिँ के अरे ब्राउजिङ हिस्ट्री छ, कुकिज एन्ड स्याट डाटा छ र केस इमेज एन्ड फाइल छ हेर्नु। र यहाँ एडभान्समा जानु, हेर्नु त यहाँ पनि छ ब्राउजिङ हिस्ट्री छ, कुकिज छ, त्यो सबैमा टिक लगाइदिनु र यहाँ चाहिँ क्लियर डाटामा क्लिक गरिदिनु। जति हजुरको हुन्छ होला पुरै, जति साइट खोल्नुभयो होला त्यो पुरै हिस्ट्री फिस्ट्री जति छ पुरै डिलिट हुन्छ, किनकि हामीले धेरै दिनदेखि युज गरेको हुन्छ तर साफ गरेको हुन्न। त्यही भएर मोबाइलको लाई यी पुरै कुकिजहरूले जति छ पुरै डाटाहरू ओके गरिदिनु, यो क्लिन भयो। हजुरले त्यस्तै खास गरेर एउटा हाम्रो युट्युब पनि धेरै हामीले युज गर्छौँ होइन, हामीले युट्युब पनि धेरै युज गरिराखेको हुन्छ। त्यही भएर युट्युबको जुन हिस्ट्री छ उसलाई पनि डिलिट गर्नु र युट्युबको हिस्ट्री डिलिट गर्नको लागि होइन हामीले किनकि धेरै एप्लिकेसनहरू युज गर्छौँ, डाउनलोड गर्छौँ, त्यसको लागि सेटिङमा जानु। यस्तो मेन मेन जति एप्लिकेसन छ त्यो पुरैलाई डिलिट गर्नुपर्छ होइन, स्टार्टिङ गर्नुपर्छ जति हिस्ट्री छ पुरै। त्यो युट्युबलाई के उसको हिस्ट्री डिलिट गर्नको लागि हजुरलाई एप्लिकेसनमा जानु, माथिको एप्लिकेसन म्यानेजर छ उसमा जानु, एकछिन वेट गर्नु साथी है। अनि गएर हजुरले यसमा युट्युब सर्च गर्नु, युट्युब तल छ, क्लिक गर्नु। आयो, स्टोरेजमा जानु, क्लियर डाटा गर्नु। यो पुरै जति थियो पुरै डिलिट भयो, यसमा केही अब हुन्न। हजुरको मोबाइल पुरैको पुरै यो युट्युब न्यू जस्तो ओपन भएर आउँछ र यसमा जति एप्लिकेसन छ हजुरको मोबाइलमा यहाँ सो गर्छ साथी, त्यो पुरैको एकचोटि होइन जति छ पुरै सबैको के डिलिट गर्नु। 100% म हजुरको ग्यारेन्टी लिन्छु, हजुरको मोबाइल पहिलाभन्दा फास्ट हुन्छ नै हुन्छ, 100%। हजुरले पहिला डिलिट गर्नु र बल्ल गएर हजुरले केही न केही फास्टेस्ट ग्यारेन्टी नै आउँछ र केही होइन धेरै हदसम्म आउँछ। यो पुरै कुकिजले र यसले गर्दा हाम्रो मोबाइल चाहिँ स्पेस मोबाइलको ओक्टिएको हुन्छ, ठाउँ ओक्टिएको हुन्छ र हजुरलाई थाहा नै छ मोबाइल रन गर्नका लागि स्पेस चाहियो, ती चाहिँ स्पेस हामीले रिजर्भ गरेर राखेको हुन्छ र फाइल र मुभी जति डाउनलोड गर्नुहुन्छ भने युज गर्नु, त्यति बेला नै बिएक फ्याँक्दिनु, मोबाइलमा नराख्नु, किनकि स्पेस हुन्न भने मोबाइल चाहिँ धेरै धेरै बिस्तारै बिस्तारै ह्याङ हुने सम्भावना हुन्छ र हजुरको मोबाइल स्लो हुँदै जान्छ। हस् त यो भिडियो कस्तो लाग्यो र जानकारी कस्तो लाग्यो, राम्रो लाग्यो भने प्लिज मेरो च्यानललाई लाइक गर्नु, सब्सक्राइब गर्नु, आफ्नो साथीलाई सेयर गर्नु। हस् त आजको लागि यति नै, बाई बाई।